परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामी सबलाई वास्ता गर्ने परमेश्वर, हामी सबलाई प्रेम गर्ने परमेश्वर, अनि हामी सबलाई म तिम्रो साथमा छु भन्नुहुने परमेश्वर, अनि हामी पनि उहाँको साथमा हुनुहुने हामी मानिसहरू जति सबै उहाँमा भरोसा गर्नेहरू हामी एकै ठाउँमा जम्मा भएका छौँ। अनि उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हामी जम्मा भएका मानिसहरू जति पनि छौँ, युट्युबमा, फेसबुक लाइभमा, त्यस्तै गरिकन जुममा, यहाँहरू सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको अनि एकदम पवित्र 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 उच्च उच्च नाममा सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। तपाईँलाई थाहा छ, म हुँ येशूको औ येशू मेरा, संसारमा अरू केही थोक चाहिँदैन, संसारमा अरू केही थोक चाहिँदैन। आज हामी प्रभु येशूमै समर्पित भएर बसेका मानिसहरू हौँ। आज हामी प्रभु येशूमै येशूकै छत्र छायामा भएका मानिसहरू हौँ। जति बेला पनि प्रभु येशू प्रभु येशू भन्दै रहेका मानिसहरू हौँ। अनि यस्तै प्रभु येशूको एकजना चेला पनि त्यस्तै थिए। प्रभु येशूमै एकदम ढल्केर बस्ने, प्रभु येशूमै एकदम जता गए पनि जाने, प्रभु येशूकै फेर कहिल्यै पनि नछोड्ने त्यस्ता एकजना चेला थिए। प्रियजनहरू, ती चेलाहरूबाट परमेश्वरले ठुलो ठुलो काम गर्नुभयो, किनभने उनले पनि भन्दथे, उनले पनि उनको व्यवहारबाट पनि हामी देख्दथ्यौँ, म हुँ येशूको औ येशू मेरा, म जहिले पनि येशूकै मात्रै सँगसँगै हिँड्न चाहन्छु, यही नै छ मेरो जिन्दगी भएर उनी आफ्नो जिन्दगीभरि प्रभु येशूसँग नै हिँडिरहन्थे। प्रियजनहरू, मर्ते दम तक प्रभु येशूसँगै रहे। अनि उनलाई सम्झेर यही गीतहरू याद आउँदछ, म हुँ येशूको औ येशू मेरा, म हुँ येशूको औ येशू मेरा, संसारमा उहाँ बाहेक मेरो कोही चाहिँ पनि छैन, म उहाँमै ढल्किन्छु, उहाँमा नै अडेस लाग्दछु, उहाँकै छत्र छाया मुनि आउँदछु, उहाँ बाहेक अरू संसारमा कोही छैन मेरा। प्रियजनहरू, सबैजनालाई हामी स्वागत भन्न चाहन्छौँ। आज तपाईँहरूको माझमा नयाँ वचन सुरु गर्न लागेको छु। मलाई आशा छ तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिदिनु हुनेछ। यो वचन बनाउँदै गर्दा हामी फेरि पनि सिरिज रूपमा अगाडि जानेछौँ। योभन्दा अगाडि हामीले प्रेरितको पुस्तकबाट हेरेका थियौँ। प्रेरितको पुस्तक एक अध्यायबाट 222 अथवा त्यो हाम्रो तपाईँहरूले भनेको प्रतिक्रियाहरू समेत गरेर 223 एपिसोडसम्म हामी पुग्दै गर्दा लगभग 8 महिना लागेछ। प्रियजनहरू, 8 महिनामा हामीले 223 घन्टा हामीले प्रेरितको पुस्तकको बारेमा हामी छलफल गरेका छौँ। अब हामी निकै परिपक्व भएका छौँ भन्ने मलाई लाग्दछ प्रियजनहरू। अनि अब हामी फेरि पनि अर्को पुस्तकलाई लिएर आएका छौँ, त्यो हो यूहन्नाको पुस्तक। यूहन्नाको पुस्तक पनि एकदमै महत्त्वपूर्ण पुस्तक हो र यो पुस्तक जसले अध्ययन गर्दछ उसको आत्मिक उन्नति धेरै माथि पुगिसकेको हुन्छ। यसले मिसन गर्ने भन्दा मान्छेको आत्मा वृद्धि गर्ने काम गर्छ। प्रेरितको पुस्तकले चाहिँ धेरै मिसनको काम गर्छ भने यसले चाहिँ आत्मा वृद्धि गर्ने काम गर्छ। प्रियजनहरू, तपाईँहरूले कतिपय हाम्रो के भन्छ अर्को टिचरबाट तपाईँले सुन्नुभएको छ कि न्यू टेस्टामेन्टको सर्वेमा यूहन्नाको पुस्तक सकिसकेको छ। प्रियजनहरू, त्यो चाहिँ 2 हप्ता 2 या 3 घन्टामा सकियो। तर चाहिँ के भनेदेखि यो चाहिँ हामीहरूको जुन यूहन्नाको पुस्तकको अध्ययन हो, यो चाहिँ एकदम मसिनो गरेर हामी अध्ययन गर्ने कोसिस गर्दैछौँ। मसिनो भन्दा धेरै गहिरोमा होइन, अनि मध्यम स्तरमा हामी गएर अध्ययन गर्नेछौँ। हरेक कुराको प्रमाणहरू खोज्दै, अध्ययनहरू गर्दै, व्याख्याहरू गर्दै तपाईँहरूको आत्मिक स्थिति यो अध्ययन गरिसक्दै गर्दा तपाईँहरूको आत्मिक स्थिति यस्तै भन्ने हुन्छ जस्तो मलाई लाग्छ। म हुँ येशूको औ येशू मेरा। आज हामीले घोषणा गर्न सक्नुपर्दछ कि म हुँ येशूको औ येशू मेरा। यसको मतलब के हो त? यूहन्नासँग जस्तो सम्बन्ध येशूको नङ्ग्रो मासु जस्तो छ, जति बेला पनि सँगै जाने, सँगै जाने, कहिले नछोड्ने, कहिले नछोड्ने, बस्दा पनि ढल्केर बस्ने, टाँसिएरै बस्नुपर्ने। अनि यस्तो किसिमको सम्बन्ध भनेको एकदमै नजिकको सम्बन्ध हामीले पनि बनाउनु पर्छ प्रियजनहरू।
हामीले पनि बनाउनुपर्छ। त्यसकारण आउनुहोस्, आज हामी सुरु गर्नेछौँ ढिला नगरिकन प्रभु येशूको चेलाको सम्बन्धमा, यानि कि सुसमाचार यूहन्नाको सुसमाचारबाट आज हामी भाग 1 सुरु गर्नेछौँ। या आज हामी परिचयबाट सुरु गर्नेछौँ। हामी भाग 1मा, 2मा, 3मा हामीहरू अध्याय सुरु गर्ने छैनौँ। सबभन्दा पहिला यसको पुरा पृष्ठभूमि हामी हेर्नेछौँ, किनभने यो पृष्ठभूमि नहेरिकन हामीले बुझ्दैनौँ। त्यसकारण हामी पृष्ठभूमि आज हेर्ने प्रयत्न गर्नेछौँ। हुन्छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजदेखि उसो हामीहरू यूहन्नाको पुस्तक प्रेरितको छोडेर, प्रेरितको सकेर यूहन्नाको पुस्तकमा हामी छलाङ मारेका छौँ। यहाँहरूको प्रार्थना एकदमै खाँचो पर्दछ। आत्मा र सत्यताले भरेर यो कुराहरू हामी सिक्नु पर्दछ। आत्मामा वृद्धि गर्दछ यस पुस्तकले। तपाईँलाई जुन अहिले आत्मिक अवस्था जुन छ त्योभन्दा धेरै माथि पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। प्रार्थना परमेश्वरले मलाई त्यो कुरा भिजन पनि देखाउनु दिनुभएको छ। प्रियजन आउनुहोस्, त्यसकारणले आज हामी भाग 1 मा जानेछौँ। आजको शीर्षक रहेको छ येशुले प्रेम गर्ने चेला। येशुले प्रेम गर्ने चेला आजको शीर्षक रहेको छ, येशुले प्रेम गर्ने चेला। अब येशुले प्रेम गर्ने चेलाको सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। आज मैले तपाईहरुको माझमा लिएर आएको छु परमेश्वरको वचन, एउटा पद लिएर आएको छु जुन पद छ यूहन्ना 21:24। यूहन्ना 21:24 के भनेको छ? यी तिनै चेला हुन् जसले यी कुराका विषयमा गवाही दिन्छन् र यी कुरा लेखेका छन्, अनि हामी जान्दछौँ कि तिनको गवाही साँचो छ। प्रियजन, यो कसको बारेमा लेखिएको? यी तिनै चेला हुन् जसले यी कुराका विषयमा गवाही दिन्छन्। प्रियजन, यो कुरा लेखेका छन् र त्यो हामी जान्दछौँ कि तिनको गवाही साँचो छ। यो एकदमै यस्तो व्यक्तिको नाम बारेमा लेखिएको छ कि यूहन्ना 21:24 तिनी को हुन् त भन्दाखेरि यही पुस्तकका लेखक हुन्। त्यसकारणले आज तपाईहरुको माझमा म दुईटा पोइन्टलाई लिएर तपाईहरुको माझमा चर्चा गर्न गइराखेको छु। दुईटा पोइन्टमा पहिलो पोइन्ट मेरो रहेको छ के त भन्दा पुस्तकको लेखक। पुस्तकको लेखक को हो? तपाईहरुलाई सबैलाई थाहा छ यूहन्नाको पुस्तकको लेखक यूहन्ना नै हो भनेर, यति त थाहा छ नि त सबैलाई। तर अब हामी त्यतिमा मात्रै रोकिँदैनौँ, त्यसभन्दा अलि गहिराइमा जान्छौँ। प्रियजन, कसरी? यसबाट हाम्रो प्रश्न उठ्छ, कसरी हामीले थाहा पायौँ त पुस्तकको लेखक यूहन्ना नै हो भनेर? के के आधारहरू छन्, के के प्रमाणहरू छन्, के के चाहिँ त्यसमा के भनेदेखि रहस्यका कुराहरू छन् जसले गर्दा यूहन्ना नै यूहन्नाको पुस्तकको लेखक हो भन्ने कुराहरूमा हामी ढुक्क हुन सक्छौँ। अब हामी त्यसमा हेर्दाखेरि यूहन्नाको सुसमाचारको कहिल्यै पनि यसको लेखकको नाम स्पष्टसँग उल्लेख गरिएको कहीँ पनि छैन। बाइबलमा लेखिएको छैन, कहीँ पनि लेखिएको छैन प्रियजन, कहीँ पनि पाइँदैन। तर पनि यूहन्ना नै लेखक हो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त? लेखेकै छैन, थाहा चाहिँ कसरी पाउने? त्यहाँ रहस्य छ नि त, लेखेको छैन, थाहा कसरी पाउने? अब हो त्यो कुरो चाहिँ तपाईँ हामीले सिकाउनु पर्नेछ चर्चमा प्रियजनहरू। लेखक चाहिँ यूहन्ना हो, थाहा छ सबैलाई, संसारलाई थाहा छ, तर हाउ कसरी? यो अब हामी अलिकति ओर्लिएर कुराकानी गर्नेछौँ। त्यही कुराको लागि हामी दुई महत्त्वपूर्ण यसको कारणहरूलाई हामी हेर्दछौँ। दुईटा महत्त्वपूर्ण कारकहरूले यूहन्नालाई लेखकको रूपमा पहिचान गर्दछ। के कारण? कारणमा हामी जाउँ। अब के कारणले यूहन्ना चाहिँ यूहन्नाको लेखक हुन् भनेर पहिलो कारण छ यूहन्ना येशुले प्रेम गर्ने चेला। उनी चाहिँ येशुले प्रेम गर्ने चेला हुन्। उनी नै येशुले प्रेम गर्ने चेला हुन्। वास्तवमा हेर्नुहोस् है, प्रभु येशू धेरै जसो चाहिँ के भनेदेखि पत्रुस, यूहन्ना र याकुबको सँग धेरै हिँडिरहनुहुन्थ्यो। अरू चेलाहरू थिए तर उनीहरू चाहिँ धेरै पहिलो सर्किलका भनौँ न चेलाहरू चाहिँ को थिए त भन्दाखेरि पत्रुस, यूहन्ना र याकुब। हुनसक्छ यो पुस्तक येशुले प्रेम गर्ने चेला भन्नको मतलब हुनसक्छ पत्रुस होला, हुनसक्छ याकुब होला, हुनसक्छ यूहन्ना होला। हेर्नुहोस् है कस्तो अप्ठ्यारो पर्यो। अब प्रेम गर्ने चेला चाहिँ को त? येशुले प्रेम गर्ने चेला सबै त प्रेम गर्ने चेला हो। प्रिय सबैलाई त प्रभु येशुले प्रेम गर्नुभयो, तर चाहिँ वास्तवमा ती भित्रमा पनि येशुले खासमा प्रेम गर्ने चेला भनेर कहलिएको व्यक्ति चाहिँ को हो? पत्रुस हो कि? यदि पत्रुस हो भने पत्रुसले लेखेको हो यो पुस्तक, यदि याकुब हो भने याकुबले लेखेको हो यो पुस्तक, यदि यूहन्ना हो भने यूहन्नाले लेखेको हो यो पुस्तक। प्रियजनहरू, पत्रुस र याकुबले यो पुस्तक लेखेको हो र येशूको प्रेम गर्ने चेला भनेको चेला पत्रुस र याकुब हो भन्ने कुरा चाहिँ हामी कहीँ पनि पाउँदैनौँ। अब यो चाहिँ को हो त? यूहन्ना नै हो त? कसरी?
हेर्नुहोस् है, पुस्तक आफैले लेखकलाई येशूले प्रेम गर्नुभएको चेलाको रूपमा पहिचान गरेको छ। जसो जो लेखक छ, एकछिनको लागि जोसुकै लेखक होस्, उसले के भनेको छ भने येशूले प्रेम गर्ने चेलाले यो देखेको छ, येशूले प्रेम गर्ने चेलाले लेखेको छ भन्दै आफूलाई म भनेर लेखेको पनि छैन, यूहन्ना भनेर लेखेको पनि छैन, केही पनि भनेर लेखेको छैन। तर उसले के भनेको छ आफूले आफूलाई त भन्दा येशूको प्रेम गर्ने चेला भनेर आफ्नो परिचय दिएको कुराहरू हामी पाउँदछौँ। त येशूले प्रेम गर्ने चेला चाहिँ को चाहिँ हो त? अब हामी हेरौँ, पक्रियौँ अब त्यसलाई को त भन्दा यूहन्ना 13:23 हामीले हेऱ्यौँ भने यस्तो भनिएको छ, उहाँका चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा अडेस लागिरहेका थिए। हेर्नुहोस् है, को चाहिँ हो त त्यो अडेस लागिरहेको? त्यस्तो व्यक्ति हो जो येशूले प्रेम गर्ने चेला येशूमै अडेसा लागिरहेका, छातीमै अडेसा लागेको भनेको मतलब कस्तो ट्यापक्कै भनौँ न एउटा हक गरिराखेको, जति बेला पनि अगालोमा बसिरहने के कस्तो होला त? मैले विचार छातीमा टाँसेको भनेको मतलब उहाँसँगै टाँसिरहेको चेला हुनुपर्दछ। यो लेखक चाहिँ त्यस्तो येशूमै टाँसिरहेको चेला थिए। प्रियजनहरू, यसबाट हामी के बुझ्छौँ भने हामी पनि प्रभु येशूमा जहिले पनि टाँसिरहनुपर्छ के, रुखमा टाँसिएको जस्तो। त्यही भएर भनेको छ नि, त्यही भएर टाँसिएको कुराले गर्दा यूहन्नाको पुस्तकको 15 अध्यायमा टाँसिएको कुरा गरेको छ नि त, रुख र आँगामा टाँसिएको कुरा गरेको छ नि त। उनी टाँसिरहन्थे अनि टाँसिएकै कुरा गरेको छ। त यूहन्नाको 19:26 के भन्छ भने, जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिएको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। हेर्नुहोस् है, अब नारी हेर्नुहोस् तपाईँको छोरो। अब येशूले कसलाई भन्दै हुनुहुन्छ? माया गर्ने चेलालाई। माया गर्ने चेलालाई देखाएर कसलाई भन्नुहुन्छ? आफ्नो आमालाई भन्दै हुनुहुन्छ। आफ्नो आमालाई के भन्नुहुन्छ? हेर्नुहोस् त तपाईँको छोरो भएर कसलाई भन्नुहुन्छ? यूहन्नालाई। यूहन्नालाई हो कि होइन? अब हामी हेर्दैछौँ प्रियजनहरू। यसकारण त्यो एकजना मानिस चाहिँ के रहेछ? प्रभु येशूले माया गर्ने चेला रहेछ। यूहन्ना 20:2 हामी हेरौँ। अब यूहन्ना नै हो कि को हो थाहा पाउँदैछौँ है त, प्रेम गर्ने चेला। यूहन्ना 20:2 भन्छ, तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन्। भन्नुको मतलब यस्तो हेर्नुहोस् है, पत्रुस हो कि याकुब हो कि यूहन्ना हो कि भनेर भन्दै गर्दाखेरि त पत्रुस होइन रहेछ भन्ने कुरा यहाँबाट थाहा भएन त। किन पत्रुस, तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ दगुरेर गइन् भनेपछि त्यहाँ अर्को रहेछ नि त एकजना। कहाँ दगुरेर गइन्? चिहानतिर दगुरेर गइन्। अनि त्यहाँनिर तपाईँले हेर्नुभयो भने तिनीलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। त्यसको व्याख्या हामी पछि गरौँला। तर यहाँ हामीले खोज्न खोजेको कुरा के भनेदेखि पत्रुस चाहिँ येशूले माया गर्ने चेला मध्येको एउटा होइन रहेछ भन्ने कुरा बुझ्यो। माया गर्ने त हो, तर यो चाहिँ होइन रहेछ प्रियजनहरू। यूहन्ना 21:7 के भन्छ हेर्नुहोस् है, येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, हेर्नुहोस् है, येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, भनेपछि येशूले प्रेम गर्ने चेला छुट्टै रहेछ, पत्रुस येशूले प्रेम गर्ने चेला र पत्रुस गफ गर्दैछन् भनेपछि दुईटा छुट्टै रहेछ नि त। त्यसकारण येशूले प्रेम गर्ने चेला पत्रुस चाहिँ यो होइन रहेछ भन्ने कुरा थाहा भयो। पत्रुसलाई के भने त भन्दा उहाँ प्रभु पो हुनुहुँदो रहेछ। हेर्नुहोस् है, उहाँ प्रभु पो हुनुहुँदो रहेछ भन्ने शब्द, उहाँ प्रभु पो हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। प्रियजनहरू, यहाँ शब्द हेर्नुहोस् है कस्तो छ, उहाँ प्रभु पो हुनुहुँदो रहेछ। कसले भन्यो त भन्दाखेरि प्रेम गर्ने चेलाले भनेको अर्थ बुझ्नुहोस् न। अब त्यहाँनिर कति गहिराइमा भनेको छ त भन्दाखेरि उसले कति आत्मिक आत्माले देखेको छ, उहाँ त परमेश्वर हुनुहुँदो रहेछ। उसले त येशूमा परमेश्वर देखिसक्यो। कसले? येशूलाई प्रेम गर्ने चेलाले। कसलाई भन्छ? पत्रुसलाई। अब यसबाट हामी व्याख्या यसरी गर्छौँ कि यसको मतलब पत्रुस र येशूलाई प्रेम गर्ने चेला छुट्टै रहेछ। अब यो चाहिँ लेख्ने चाहिँ येशूलाई प्रेम गर्ने चेलाले लेखेको हो। अब फेरि यूहन्ना 21:20 हामी हेरौँ, पत्रुसले पछि फर्केर हेर्दा येशूले प्रेम गर्नुहुने चेलालाई पछि पछि आउँदै गरेको देखे। भनेपछि पत्रुस होइन रहेछ, पत्रुसले देख्दो रहेछ अर्कै मान्छे हो। यिनले नै बेलुकीको भोजनको बेलामा उहाँको छातीमा ढल्केर प्रभु तपाईँलाई पक्राइदिने को हो भनी सोधेका थिए। हेर्नुहोस् है, भनेको मतलब के, छातीमा ढल्केर एकदम मायाका साथ पक्राइदिने को हो प्रभु तपाईँलाई, माया प्रेमका साथ एकदम आफ्नो प्रेम छचल्काएर उनले सोधे, छातीमा ढल्केर भनेको त्यही हो नि, होइन र? अनि त्यसै प्रभु भन्नुको मतलब के हो त भन्दाखेरि उनी आत्मामा प्रभु येशूलाई उनले प्रभु मानिसकेका थिए, देखिसकेका थिए, उनले प्रभु येशूलाई उनले परमेश्वर भनिसकेका थिए। किनभने परमेश्वर आत्मा हुनुहुन्छ नि, त्यही भएर त यूहन्नाले चाहिँ आत्मा र सत्यतामा आराधना गर भनेको छ नि त, होइन र? अनि त्यो आत्मादेखि नै चल्ने मानिस हुन् के त्यो येशूले प्रेम गर्ने चेला। यसको मतलब के हो भने जो एकदम शरीरबाट होइन, दिमागबाट होइन, आत्मादेखि नै परमेश्वरलाई प्रेम गर्ने मान्छेलाई चाहिँ परमेश्वरले धेरै प्रेम गर्नुहुँदो रहेछ भन्ने कुरा पनि यसबाट थाहा हुन्छ। किनभने उसले अरूले प्रभु भन्नु कता हो कता, थोमसले त प्रभु कहिले भनेकै छैन अझ पनि, अनि थोमसले भन्नुको सट्टा कता हो कता यूहन्नाले त प्रभु भनिसकेको छ। प्रियजनहरू, कति आत्माले आत्मालाई चिन्छ नि, होइन? त्यसैले गर्दाखेरि उसले आत्माले प्रभु येशूलाई चिनिसकेको थियो। त्यसकारण ती प्रभु येशूका चेला चाहिँ के त भन्दा प्रेम गरेका चेला। फेरि यूहन्ना 21:24 के भन्छ भने यी तिनै चेला हुन् जसले यी कुराका विषयमा गवाही दिन्छन्, जो अघि मैले भने यी कुरा लेखेका छन्, जो हामी जान्दछौँ तिनको गवाही साँचो छ। अब हेर्नुहोस् है, यहाँ यसको अर्थ तपाईँ बुझ्नुहोस्। अब यी तिनै चेला हुन् जसलाई येशूले प्रेम गर्थे, जसको विषयमा गवाही दिन्छन्, र यी गवाही भन्ने मान्छे जो येशूले प्रेम गर्ने चेला छन्, ती मानिस के हुन् त भन्दाखेरि साँचो गवाही दिने मानिस हुन्, ती झुट्टा मान्छे होइनन्। यसको मतलब के हो भने जो प्रभु येशूसँगको सम्बन्ध एकदमै नजिकको हुन्छ त्यो मान्छेले चाहिँ झुटो गवाही दिँदो रहेनछ प्रियजनहरू, साँचो गवाही दिन्छ। त्यसकारण तपाईँ हामी जब प्रभु येशूसँग हाम्रो सम्बन्ध एकदम नजिकको हुन्छ तब हामी येशूको बारेमा अथवा हाम्रो गवाही सत्य सत्य बोल्छौँ प्रियजनहरू, झुटा बोल्दैनौँ हामीहरू। झुटा त शैतानले सिकाउँछ। परमेश्वरसँगको सम्बन्धमा एकदम नजिक भएको चेलाले थोरै गलत बोल्छ, झुटो बोल्छ। र गलत भन्ने छुट्टै कुरा हो। फेरि गलत भनेको के भन्ने, झुट्टा के भन्छ, झुट्टासँग मिल भनेको मतलब गल्ती के नजानिकन नै हुनसक्छ, जानेर नै हुनसक्छ। तर झुट्टा भनेको चाहिँ के हो त भन्दा जानी जानिकन गलत झुट्टा बोल्ने के, त्यो किसिमको शैतानी कुराहरू हुन्छ। अब हेर्नुहोस् यहाँ पनि के भनिएको छ त भन्दाखेरि यो एकदम सत्य मान्छे हो जो मान्छेले गवाही साँचो साँचो गवाही दिने, साँचो साँचो कुरा लेख्ने। यो कुरा तपाईँ सुनिराख्नुहोस् है। अहिले प्रकाशको पुस्तक लेख्ने मान्छे पनि त यही यूहन्ना हो नि, होइन? यूहन्ना 1 2 3 लेख्ने पनि त यही यूहन्ना हो नि त, होइन? तर यी यूहन्नाको चाहिँ चरित्र कस्तो रहेछ? साँचो बोल्ने, असत्य नबोल्ने, परमेश्वरको नजिकको सम्बन्ध भएको, परमेश्वरको प्रभु येशूको आत्मादेखि कुरा बुझेको, आत्मादेखि प्रभु येशूको एकदम प्याटर्न भित्री कुराहरू पनि जानेको, आत्मिक कुराहरू पनि जानेको प्रभु येशूको एकदम आत्मिक मान्छे चाहिँ यूहन्ना रहेछ प्रियजनहरू। अब यी सबै कुराबाट हेरौँ। यी सबै कुराबाट हेर्दाखेरि यस विवरणमा सम्भवतः तीन कारणले यूहन्नालाई औँलाएको छ। यो जति पनि अहिले मैले भने नि, यूहन्ना चाहिँ के भन्छ, प्रभु येशूले प्रेम गर्ने चेला भनेर चाहिँ, अब उसो भए यूहन्नाको नाम त लेखेको छैन, पत्रुस होइन रहेछ, थाहा भयो। अब याकुब पो हो कि? याकुबको त नाम आएको छैन यहाँ प्रियजनहरू। याकुब पनि त प्रभु येशूकोमा चाहिँ एकदम नजिकको चेलाहरूमध्ये पत्रुस, याकुब र यूहन्ना थिए। याकुब र यूहन्ना चाहिँ दाजुभाइ थिए प्रियजनहरू। हेर्नुहोस् है, अब त्यहाँनिर बुझ्नुपर्ने कुराहरू छ। अब किनभनेदेखि येशूको माता मरियमको अरू दिदीबहिनीहरू पनि थिए, दिदीबहिनीको छोराहरू थिए तिनीहरू प्रियजनहरू। अब हेरौँ, त्यसकारण के कारणले गर्दा यो येशूले माया गर्ने चेला चाहिँ यूहन्ना नै हो त भन्ने कुरा हामी अझै ठोकुवा गर्न सकेका छैनौँ नि त। येशूले माया गर्ने चेला चाहिँ पत्रुस चाहिँ होइन रहेछ भन्ने थाहा भयो। अब के कारणले यूहन्ना नै हो त भनेर अब हामी हेर्नेछौँ। यो त तीनवटा कुराले हामी कोसिस गर्नेछौँ है त यसलाई प्रमाणित गर्नलाई। लेखक 12 चेलाहरूमध्ये एक हुनुपर्थ्यो, होइन र? 12 चेलाहरूमध्ये एक हुनुपर्थ्यो, किनभने उनी सुसमाचारमा भएका घटनाको प्रत्यक्षदर्शी थिए। यूहन्ना 21:24 पनि भर्खरै भनेको छ, सबै कुराको प्रत्यक्षदर्शी थिए। भनेपछि को थिए त भन्दाखेरि अब त्यो चाहिँ के भने घटनाको प्रत्यक्षदर्शी, जहिले पनि येशूसँग नै टाँसिने, जहिले पनि येशूसँग नै हिँड्ने, प्रभु येशूले जे जे गर्नुभयो सबै कुराको प्रत्यक्षदर्शी को चाहिँ थिए त? पत्रुस, याकुब र यूहन्ना। फेरि पनि हेरौँ, पत्रुस त होइन रहेछ, पत्रुस गए तापनि होइन रहेछ भन्ने कुरो त अब अर्को कुरा, पहिलो कुरा चाहिँ के हुनु पर्थ्यो त? 12 चेलाहरू मध्येको हुनु पर्थ्यो। यसको मतलब या त पत्रुस या त याकुब या त यूहन्ना हो। दोस्रो कुराले चाहिँ के बताउँदछ त भन्दाखेरि उनी सम्भवतः तीन चेलाहरू, सम्भवतः हेर्नुहोस् है, तीन चेलाहरू याकुब, यूहन्ना र पत्रुस मध्येको एकजना हुनुपर्छ। र किनभने उनी पुनरुत्थानको बारेमा बताउने पहिलो मरियम मध्येका थिए। अब यूहन्ना 20:1-10 हेर्नुभयो भने के त्यहाँ भनिएको छ भने जब मरियम चाहिँ के गरे त, मरियम, पत्रुस र यूहन्ना, येशूले प्रेम गर्ने चेला, चिहानतिर जाँदै थिए। मरियम अगाडि पुगिसकेकी थिइन्, पत्रुस र येशूले प्रेम गर्ने चेलाहरू सँगसँगै गएका थिए। अनि येशूले प्रेम गर्ने पत्रुस चाहिँ अलि बिस्तारी गए, येशूले प्रेम गर्ने चेला चाहिँ पत्रुसलाई पनि उछिनेर अनि पछि पछि मरियमको पछि पछि कुदेर गए। भनेपछि सबभन्दा पहिला देखिने प्रभु येशूको पुनरुत्थान भएको प्रभु चिहानमा प्रभु येशू नदेखि हुनुहुँदो रहेनछ भनेर देख्ने को थिए त? मरियम र प्रभु येशूले प्रेम गर्ने चेला। भनेपछि को थिए त भन्दा तिनै पत्रुस त होइन रहेछ भन्ने थाहा भयो। फेरि पनि हेर्नुहोस् है, पत्रुस त होइन रहेछ भन्ने, न याकुब हो न त अब न याकुब हो न त यूहन्ना हो। हेर्नुहोस् है, अब पत्रुस त होइन रहेछ। अब अर्को तेस्रो कुराले के जनाउँछ त भन्दा यो चेला पुस्तकमा पत्रुसबाट अलग छ। जसरी याकुब चाहिँ हो कि होइन त? अब अहिले भन्यौँ हामीले पत्रुसबाट होइन रहेछ, अब याकुब चाहिँ हो कि होइन त भन्दाखेरि अब याकुबको सम्बन्धमा र यूहन्नाको सम्बन्धमा दुईटा मध्ये कुन चाहिँ हो भन्दा याकुब चाहिँ तपाईँलाई थाहा छ कि पुनरुत्थानको केही वर्षपछि नै, अर्थात् सन् 44 नै के भएको थियो त भन्दा उनको हत्या भइसकेको थियो। तर यो पुस्तक लेखिएको त सन् 44 भन्दा धेरै पछि यो यूहन्नाको पुस्तक लेखेको त, अनि याकुब त मरिसकेको थियो यो पुस्तक लेख्दा। यसको मतलब पत्रुस पनि होइन रहेछ, याकुब पनि होइन रहेछ, यसको मतलब यूहन्ना नभए को हुन्छ त अरू? त्यस कारणले गर्दाखेरि यूहन्ना नै रहेछ प्रियजनहरू, यूहन्ना नै रहेछ। को रहेछ त यूहन्ना भन्दा येशूले प्रेम गर्ने चेला रहेछ। अब तपाईँले भन्न सक्नुहुन्छ कि यो अहिले मैले के कुराको बारेमा व्याख्या दिइरहेको छु, येशूले प्रेम गर्ने चेला यूहन्ना नै रहेछ भन्ने कुराको यतिको प्रमाणहरूबाट तपाईँलाई मैले व्याख्या दिएको छु प्रियजनहरू। अब त्यसपछि आएर हामी अर्को पनि एउटा प्रमाण छ। अर्को प्रमाण चाहिँ के छ त भन्दा प्रारम्भिक क्रिस्चियनहरूको सर्वसम्मत गवाही के छ त? प्रारम्भिक क्रिस्चियन भनेको सुरुका क्रिस्चियन पास्टरहरूको, फोर फादरहरूको गवाही चाहिँ के छ त? उनीहरू चाहिँ के भन्छन् त? पुरानो क्रिस्चियनहरू जस्तो अब सुरुदेखिका क्रिस्चियनहरूले के भन्दै, के विश्वास गर्दै, के सर्वसम्मतले एग्री गर्दै, सर्वसम्मतले विश्वास गर्दै, मत मिलाउँदै आएका छन् त लेखक सम्बन्धी यूहन्नाको बारेमा। हेर्नुहोस्, अब पास्टरहरूको कुरा गरौँ, जमानाका पास्टरहरूको कुरा गरौँ, इतिहासको कुरा गरौँ। इतिहासले के भन्छ त? अब यूहन्नाको लेखकको बारेमा दोस्रो महत्त्वपूर्ण प्रमाण चाहिँ के छ त भन्दा प्रारम्भिक क्रिस्चियनहरूको सर्वसम्मत गवाही हो। प्रारम्भिक क्रिस्चियनहरू भनेको प्रारम्भिक इसाई जति पनि क्याथोलिकदेखि लिएर भनौँ न, अनि प्रोटेस्टेन्ट त म भन्न चाहन्न, तर बिब्लिकल क्रिस्चियन भन्छु। हामी चाहिँ प्रोटेस्टेन्ट भनेको विरोधी हो, त्यो राम्रो कुरा होइन। यस हामी चाहिँ क्याथोलिक क्रिस्चियन, बिब्लिकल क्रिस्चियन भनौँ न, यी सबै बिब्लिकल क्रिस्चियन र क्याथोलिक क्रिस्चियन अरू पनि सबै के भन्छ भनेदेखि इतिहासमा जोसेफसहरू भए अनि पास्टरहरू भए, यी सबैको एउटै सर्वसम्मति, एउटा सर्वसम्मति गवाही छ, सर्वसम्मति स्वीकृति छ। अनि जसमध्ये के हो त भन्दाखेरि यी इरेनियस भन्ने पनि थिए। इरेनियस भनेको के भने इतिहासमा हामी पाउँदछौँ भने एउटा चाहिँ के भने एकदमै सत्यवादी क्रिस्चियन थिए प्रियजनहरू। उनले के घोषणा गरेका थिए इरेनियसले पनि भने यूहन्ना चाहिँ येशूमाथि आफ्नो शिर राख्ने चेला थिए भनेर भनेका छन्। येशूले प्रेम गर्नुभएको चेला चाहिँ जस्तो यूहन्नाको 13:23 अनुसार, अनि त्यसपछि आएर इरेनियसले पनि भनेका छन् कि येशूको चेला, प्रेम गर्नुभएको, येशूले प्रेम गर्नुभएको चेला यूहन्ना नै हुन्, त्यसकारण यूहन्नाको सुसमाचार यूहन्नाले नै लेखेका हुन् भनेर चाहिँ के भने इतिहासबाट पनि त्यो बेलाको मानिसहरूले पनि भनेको कुराहरू हामी पाउँदछौँ। अरू पनि त्यो त इरेनियसले भनेको कुरा छ। अब अरू चर्चको परम्पराले पनि के भन्छ त भन्दा चर्च सुरुदेखि, चर्च सुरु हुँदा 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 आउँदाखेरि चर्चको परम्पराले नि के भन्छ भने प्रेरित यूहन्नालाई यूहन्नाको सुसमाचारको लेखक हो भनी मानेका छन्। लेखक चाहिँ सुसमाचारमा भएका घटनाहरूको प्रत्यक्षदर्शी थिए भनेर मानेका छन्। त्यो चाहिँ यूहन्ना नै हो भनेर सबैले मानेका छन्। पत्रुस र याकुबसँगै येशूको भित्री घेराका एकजना मानिस थिए। ती मानिस चाहिँ को थिए त भन्दा इरेनियसले बताउँछन् फेरि पछि पनि, यी को मानिस थिए त भन्दाखेरि प्रारम्भिक क्रिस्चियनहरूले समेत बताएको कुराहरू यूहन्ना नै हुन्। त्यसकारण इरेनियस सहित प्रारम्भिक क्रिस्चियनहरूले सर्वसम्मतिले यूहन्नाले लेखेको कुरालाई पुष्टि गरेको र पदहरूले पनि येशूले प्रेम गर्ने चेला भनेको यूहन्ना नै भएको, अनि यूहन्नाको सुसमाचारलाई सिनोप्टिक सुसमाचारहरूभन्दा बढी धार्मिक मानेको कारणबाट यूहन्ना नै यूहन्नाको पुस्तकको लेखक हुन् भनेर भन्न सकिन्छ प्रियजनहरू। अब यहाँ एउटा नयाँ शब्द तपाईँहरूलाई दिएँ, डिटिएस पढ्नेहरूलाई नयाँ शब्द होइन यो, सिनोप्टिक सुसमाचार। सिनोप्टिक सुसमाचार चाहिँ के त भन्दा अहिले त्यसको व्याख्या धेरै गरिरहनु भन्दा सिनोप्टिक सुसमाचार भनेको चाहिँ मत्ती, मर्कुस, लुकालाई भनिन्छ। अब यहाँ भन्न खोजेको कुरा के भने मत्ती, मर्कुस, लुकामा लेखिएको कुराहरू एक आपसमा मिलेका छन्, एक आपसमा एउटा ठाउँमा अर्को, अर्को ठाउँमा अर्को। तर यूहन्नाको पुस्तक चाहिँ छुट्टै पुस्तक हो, त्यो चाहिँ मत्ती, मर्कुस, लुकासँग त्यति धेरै मिलेको छैन। किन त भन्दाखेरि यो चाहिँ कस्तो छ त भन्दा मत्ती, मर्कुस, लुका चाहिँ लुकाले पनि परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ भनेर धार्मिक कुराहरू गरेको छ, तर त्योभन्दा पनि भित्र गहिराइमा गएर यूहन्नाको पुस्तकले अझ धार्मिक अवस्थाको विकास गर्ने खालको यूहन्नाले लेखेका छन्। किन? किनभने मत्ती, मर्कुस र लुका यिनीहरू चाहिँ प्रभु येशूसँग ठ्याक्कै टाँसिएर बसेका मानिस होइनन्। प्रभु येशूको धार्मिक कुराहरू उनीहरूले भित्र आत्माको कुराहरू लेख्न सकेनन्, तर भित्र आत्माको कुरा लेख्न सक्ने चाहिँ जो प्रभु येशूसँग टाँसिरहेको थियो यूहन्ना, उसले लेखेको। त्यसकारणले भन्न सकिन्छ कि के भन्न सकियो त भन्दा के भन्छ, यूहन्नाको पुस्तक यूहन्नाले नै लेखेको रहेछ प्रियजनहरू। त्यसकारण पहिलो पोइन्टले हामीले के सिक्यौँ त भन्दाखेरि यूहन्नाको पुस्तकको लेखक यूहन्ना नै रहेछन्। किनभने कसरी थाहा भयो त? यूहन्नाले येशुले प्रेम गर्ने चेला उनी नै रहेछन् र चाहिँ प्रारम्भिक क्रिस्चियनहरूले पनि सर्वसम्मतिले उनी नै हुन् भन्ने कुराको ठोकुवा गरेका रहेछन्। बुझ्नु भएन? अब यसपछि हामी दोस्रो पोइन्टमा जानेछौँ प्रियजनहरू। मेरो दोस्रो पोइन्ट रहेको छ, उसो भए पुस्तक चाहिँ लेखिएको मिति चाहिँ कहिले हो त? प्रियजनहरू, तपाईँलाई थाहा छ यो पुस्तक लेखिएको मिति पनि तपाईँलाई थाहा छ। म ठ्याक्कै मिति भन्न खोज्नलाई मैले वचन बनाएको होइन, त्यो चाहिँ हामी अलिक गहिराइमा छौँ, अब जाँदैछौँ है त। हेर्नुहोस् है त, पुस्तक लेखिएको मिति चाहिँ कहिले त? अब कहिले लेखिएको मिति त? अब यो यति बेला मिति लेखिएको, यो चाहिँ 80मा 90मा भनेर मान्छेले भन्छ, त्यति मात्रै हाम्रो त्यो सुपरफिसियल शिक्षा होइन यो। प्रियजन, अब हामी थोरै अगाडि बढौँ यहाँबाट मितिको सम्बन्धमा हामी के कुरा गर्दा दोस्रो पोइन्टले भन्छ पुस्तक लेखिएको मिति। यसमा हामीले कुरा गर्दाखेरि इसाई परम्परा भने सुरुदेखि इसाईको परम्परा आउँदै गर्दा के भनिँदै आइराखेको थियो भने यूहन्नाको सुसमाचारलाई सधैँ चौथो सुसमाचार भनेर उल्लेख गरिएको छ। चौथो, पहिलो मत्ती, मर्कुस, यूहन्ना, लुका र चाहिँ लुका र यूहन्ना। तर वास्तवमा अब त्यतातिर हामी नजाउँ कुन चाहिँ पहिलो भनेर होइन, कुन चाहिँ पहिलो भन्ने कुराहरू जानुभन्दा पहिलो चाहिँ वास्तवमा मर्कुस हो भन्ने कुराहरू पनि छ प्रियजन। मत्ती चाहिँ पहिलो सुसमाचार होइन, मर्कुस चाहिँ हो भन्ने कुराहरू छ प्रियजनहरू। अब पहिलो दोस्रो भन्दा पनि पहिलो दोस्रो तेस्रो जो भए पनि मत्ती, मर्कुस, लुका, तर यो पुस्तक चाहिँ चौथो सुसमाचार हो भन्नुको मतलब के भने मर्कुसले लेखेपछि लेखेको हुनुपर्छ, मत्तीले लेखेपछि लेखेको हुनुपर्छ, लुकाले लेखिसकेपछि लेखेको हुनुपर्छ होइन। सबभन्दा लास्टमा लेखेको पुस्तक चाहिँ सुसमाचारको पुस्तक चाहिँ यही हो भन्ने कुराहरू भयो। जसको अर्थ के हो त भन्दाखेरि तिनले तीनवटा पुस्तक लेखिसकेपछि, प्रकाशित भइसकेपछि उनले चाहिँ यूहन्नाले लेखेका छन्। तर हेर्नुहोस् है, अचम्मको कुरो के छ भने यूहन्नाले जब पुस्तक लेखे मत्तीबाट पनि लिएनन्, मर्कुसबाट पनि लिएनन्, लुकाबाट पनि लिएनन्, आफै लेखे। कहाँबाट लिए? प्रभु येशूको छातीबाट लिए। हेर्नुहोस् है अब त्यहाँनिर प्रभु येशूको आत्माबाट लिए। हेर्नुहोस् है अब त्यहाँ जसरी हामी प्रभु येशूको एकदमै येशूसँगको सम्बन्ध हुन्छ भने हामी प्रभु येशूका थोक मात्रै देख्छौँ, अरूको अरू थोक देख्दैनौँ हो। त्यसकारणले यूहन्नालाई व्यक्तिगत रूपमा चिन्ने दोस्रो शताब्दीका जो मानिसहरू छन् क्रिस्चियन, पोलिकार्पले पनि के भनेका छन् भने इरेनियसलाई भने, पोलिकार्पले इरेनियसलाई भने, अघि मैले इरेनियस भने नि, त्यो इरेनियस भन्दा पहिला पोलिकार्प थिए जसलाई चाहिँ येशूलाई विश्वास गरेका कारणले मानिसहरूले जलाएर मारे, जल्न पनि उनी तयार भएर आफू खुसी जला भने जलाएर मारे। अनि यस्तो किसिमको यस्तो एकदम समर्पित व्यक्ति पोलिकार्प पनि उनले भने कि यूहन्नाले कति बेला लेखे त भन्दाखेरि पोलिकार्प चाहिँ यूहन्नाभन्दा अगाडिका व्यक्ति थिए। अब पोलिकार्पले यूहन्नालाई के भन्छन् भनेदेखि यूहन्नाले कति बेला पुस्तक लेखे त भन्दा एफिससको चर्चमा सेवा गर्ने समयमा पुस्तक लेखेका थिए भनेर। हेर्नुहोस् है, अब एफिससको समयमा सेवा गर्ने समयमा पुस्तक लेखेका थिए भनेपछि अब हेर्नुहोस्, पावल पनि एफिसस गएको थियो आफ्नो मिसन यात्रामा, पावल पनि मिसन यात्रामा गएको थियो। अब पछि पावल गइसकेपछि पछि चाहिँ गएर एफिससमा चाहिँ के भने यूहन्ना गएर चाहिँ चर्चहरूमा सेवा गर्ने व्यक्तिको रूपमा गएका थिए। हो, त्यो एफिससमा सेवाकाई गर्दै गर्दा उनी आत्माले भरिएर प्रभु येशूका आत्माका कुराहरू लेख्न थालेका थिए र भनेर चाहिँ पोलिकार्पले इरेनियसलाई बताएको कुराहरू हामी पाउँदछौँ। यी कारणहरूको आधारमा के भन्न सकिन्छ कि यूहन्नाले पुस्तक इस्वी सम्मत 85 र इस्वी सम्मत 95 को बीचमा लेखेको हुनुपर्छ। कहिले यी कारणहरूले, त्यसै हामीले भनेर हुँदैन 85 95 भनेर के कारणले त, त्यो कारण दिँदैछु प्रियजनहरू। यी कारणहरूले गर्दा चाहिँ के भने एफिससमा उनी काम गर्दा सेवाकाई गर्दैको अवस्थामा कुन बेला गरे त भन्दाखेरि इस्वी सम्मत 85 र 95 को बीचमा उनले एफिससमा पास्टरको काम गरेका थिए। त्यो बेलामा पूर्ण रूपमा आत्मामा भरिएर, हेर्नुहोस् है, प्रकाशको पुस्तक पनि त मैले प्रचार गरिसकेको छु, 114 एपिसोड त्यसबाट दिइसकेको छु प्रियजनहरू। हेर्नुहोस्, त्यसमा पनि कस्तो एकदम आत्मामा भरिएर के आत्मामा डुबेर लेखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ के भने यही कुराहरू कारणले गर्दा चाहिँ एक पोलिकार्पले पनि इरेनियसलाई भने, पोलिकार्पलाई त्यो कुरो थाहा भयो। अनि एफिससमा काम गर्दा, चर्चमा सेवा गर्दा आत्माले भरिएर यूहन्नाले लेखेका थिए। के लेखेका थिए त भन्दा प्रभु येशूको आत्माको कुरा लेखेका थिए। त्यसैले यो पुस्तकले तपाईँको आत्मिक वृद्धि गर्छ प्रियजनहरू, आत्मिक वृद्धि गर्छ। त्यसैले नयाँ क्रिस्चियनलाई पनि, नयाँ विश्वासीलाई पनि यही कुराहरू पढ्न दिइन्छ प्रियजनहरू। यही कारणले आत्माको वृद्धिको लागि, आत्माको परिवर्तनको लागि। त्यसकारण यो पुस्तकले प्रभु येशूको भित्री आत्मामा नै डुबेर लेखेको हुनाले जब हामी यो पुस्तक अध्ययन गर्दै हुन्छौँ भने प्रभु येशूकै भित्र डुबेको जस्तो हामीलाई महसुस हुनेछ। हेर्नुहोस् है, प्रभु येशूमै पानीमा जब बप्तिस्मा लिन्छौँ नि, पानीमा छम्म डुबेको जस्तो महसुस हुन्छ भने जस्तै प्रभु येशूमै डुबेको जस्तो महसुस हुँदछ। चाहिँ आत्मामा, स्पिरिटमा भरिएर लेखेको कुरा हामी पाउँछौँ। प्रकाश पनि त्यही कुरा हो प्रियजनहरू। तर प्रकाश बुझ्न अलिक गाह्रो छ भने यो चाहिँ सुसमाचारीय पुस्तक हो, यसलाई चाहिँ बुझ्नलाई एकदम सजिलो छ। र चाहिँ प्रियजनहरू, यसले धेरै कुराहरू चाहिँ तपाईँको के गर्छ त भन्दा आत्मामा हामीलाई वृद्धि गर्दछ। त्यस्तै गरिकन अनि हामी हेरौँ भन्दै इस्वी सम्मत 135 तिर, इस्वी सम्मत 135 तिर केही पापाराइसका टुक्राहरूलाई खोजी गर्दा, हेर्नुहोस् है, केही पापाराइसका टुक्राहरूको खोजले यूहन्नाको सुसमाचार त्यसभन्दा पहिले नै लेखिएको प्रतिलिपि र प्रसारित भएको भन्ने कुराहरूलाई चाहिँ के भन्छ पत्ता लाग्यो। अब हेर्नुहोस्, यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने अघि हामीले भन्यौँ पोलिकार्पले यो चाहिँ के भने एफिससमा यूहन्नाले काम गर्दाखेरि 85 देखि 95 को बीचमा लेखेको हुनुपर्छ। अब हामी अर्को विचार गरौँ, होइन त्योभन्दा पछि लेखिएको होला। अब त्यो होइन त्योभन्दा अगाडि लेखिएको हो भने त्यो बेला पावलले त्यो सेवाकाई गर्दै थिए र त्यो बेलासम्म चाहिँ लेखिएको थिएन। र चाहिँ के भनेदेखि पोलिकार्पले भनेको कुराहरू पनि त्यहाँ चाहिँ त्योभन्दा अगाडि होइन भनिएको छ। अब 95 भन्दा पछाडि हो कि भन्दाखेरि चाहिँ इस्वी सम्मत 135 तिर, हेर्नुहोस् है, 95 पछि 100 हुँदै 135 तिर त्यहाँ चाहिँ के भनेदेखि के पत्ता लाग्यो त भन्दा एफिससतिर पापाराइसका टुक्राहरू फेला पर्यो। पापाराइसका टुक्राहरू फेला पर्यो, जुन टुक्राहरूको अनुसार के लेखेको रहेछ भनेदेखि त्यो टुक्रालाई अनुसन्धान गर्दाखेरि के पत्ता लाग्यो भन्दाखेरि त्यो चाहिँ 135 मा त्यो पापाराइसका टुक्राहरू भेटियो। त्यो चाहिँ कस्तो त भन्दा अवशेषको रूपमा कति वर्ष अगाडि रहेछ भन्ने किसिमको कुराले पापाराइसका टुक्राहरू भेटियो। त्यसमा चाहिँ के भनेदेखि यूहन्नाले प्रचार गरिसकेको कुरा, यूहन्नाको सुसमाचार लेखिसकेको कुराहरूको त्यहाँ चाहिँ के भने लेखिएको कुराहरू पाइँदछ प्रियजनहरू। त्यो कुराहरू भएको हुनाले 135 इस्वीसम्ममा त त्यो त के भने यूहन्नाले लेखेको त इतिहास भइसकेको थियो नि, इतिहासै भइसकेको थियो। त्यस कारणले 135 त धेरै टाढा गयो। त्यसले गर्दाखेरि पापाराइसका टुक्राहरूको जुन पत्ता लगाएका प्रमाणहरूबाट पनि भन्न सकिन्छ कि त्योभन्दा धेरै अगाडि लेखेको रहेछ। 85 देखि 95, 85 भन्दा अगाडि होइन रहेछ, किनभने पोलिकार्पले भनेका छन् भन्दाखेरि चाहिँ पापाराइसका टुक्राहरूबाट पनि हामी त्यो चाहिँ हेर्न सक्छौँ। अब प्रश्न उठ्छ तपाईँलाई, पापाराइस भनेको के हो? म तपाईँलाई देखाउँछु पापाराइस भनेको के हो। आमेन। तपाईँलाई बिस्तारै म लैजान चाहन्छु। पापाराइस भनेको के हो? पापाराइस, ओके, पापाराइस भनेको यो एउटा तपाईँ हेर्नुहोस्, तपाईँ चित्र हेर्नुहोस्। पापाराइस भनेको यो एक किसिमको एउटा प्लान्ट हुन्छ। यो प्लान्ट हो, हेर्नुहोस्, यो के भन्छ नि हाम्रो कुरिलो जस्तो, कुरिलो जस्तो छ ठ्याक्कै होइन, यी पापाराइस लेखेको छैन यहाँ, पापाराइसको यस्तो बोट हुन्छ, मानस कि निगालोको बोट जस्तो, ठ्याक्कै निगालो त होइन, फरकै हो, अनि तर पनि निगालो निगालो परेको बोट हुन्छ। अनि यो चाहिँ त्यो बेलामा त्यतातिर पाइन्छ। यो हेर्नुहोस्, यी पात पनि यस्तो सल्लाहको जस्तो, अनि डाँठ चाहिँ यस्तो लामो लामो छ। हेर्नुहोस् है, तपाईँले अब विचार के गर्नुहोस् भने डाँठमा विचार गर्नुहोस्। यो डाँठ, ल यो चाहिँ डाँठ छ, कस्तो नरम खालको डाँठ छ होइन, हो यस्तो लामो लामो डाँठ छ। यो पापाराइस भन्ने बिरुवाको नाम यो हो प्रियजनहरू। अब यो पापाराइस भन्ने बिरुवाको नाम हो भनिसकेपछि अब यसलाई म फेरि पनि अर्को दिन लागेको, यो अर्कै आउँदैछ, एनिवे ओके, यो दिन लागेको। अब यो पापाराइसको रुख भयो, मानिलिनु तपाईँ हेर्नुहोस्, यो अघि देखाएको पापाराइसको बिरुवा भयो। मान्छे यसलाई काट्छ, काट्यो, काटेर त्यो डाँठ ल्यायो, पात काम लाग्दैन, डाँठ ल्यायो, डाँठ ल्याएर के गर्यो अब हेर्नुहोस्, यी डाँठ ल्याएर यी चोया बनायो, चोया त हामी नेपालीलाई थाहा छ, चोया बनायो, चोया ल्याएर यसरी यी चित्र बनेको जस्तो चित्र बन्यो, चित्र बनिसकेपछि अनि यसलाई कुटेर कुटेर मसिनो बनायो, मसिनो बनायो, मसिनो, अनि के के पानीहरू के के मिसाएर पनि यसलाई अलि मसिनो बनायो, बनाएपछि यी मान्द्रो जस्तो भयो। अब त्यो मसिनो अब त्यो के भयो त भन्दाखेरि यस्तो भयो, अब यस्तो पल्टाउन सकिने, बटार्न सकिने भयो। यो कति धेरै बटारिएको छ प्रियजनहरू। त्यस कारणले गर्दा लुकाको पुस्तक, प्रेरितको पुस्तक चाहिँ के भनेदेखि लेखिसकेपछि मान्छे कतिजना मान्छेलाई नै बोकाएर पठाएको माननीय थियोफिलसमा पढ्नको लागि पनि ठुलो ठाउँ चाहिने, यसरी स्क्रोल गर्दै पढ्नुपर्ने होइन, यस्तो किसिमले त्यो पापाराइसबाट यसरी चाहिँ चोया बनाउँदै प्रोसेसहरू गर्दै चाहिँ यसरी बनाउने कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यस कारणले हो त्यस्तोमा यसरी लेख्थे। हो, यो पापाराइसको हो, पापाराइसको चोया जस्तो छ नि, यहाँ त हेर्दाखेरि हेर्नुहोस् त, यो बिचमा यो तल तल हेर्दा चोया जस्तो छ, मसिनो पारेको छ कुटेर कुटेर, तर कागज जस्तो त कहाँ हुन्छ र, खस्रो हुन्छ नि धेरै नै। अनि हो यही यसैमा उनले चाहिँ लेख्दथे। यसैका टुक्राहरू, यो टुक्रा त चोयाका टुक्रा हुन् नि त मान्द्रो भनिसकेपछि त अनि अब तपाईँ विचार गर्नुहोस्, 135 इस्वीमा उनीहरूले के देखे त भन्दाखेरि यूहन्नाको बारेमा लेखिसकेको रहेछ, तर त्यो चाहिँ ड्यामेज हुन हुन आँटिसकेको रहेछ। भनिसकेपछि चोयामा लेखिएको कुरा त ड्यामेज त छिट्टै हुन्छ, यसकोमा त 10-20 वर्ष अगाडिको हुनसक्छ भन्ने हिसाबले गर्दाखेरि पनि त्यो पापाराइसको टुक्राले पनि के टुक्रामा भेटिएको कुराले पनि 85 देखि 95 को बिचमा नै लेखिएको हुनसक्छ है भन्ने कुरालाई चाहिँ के भनेदेखि बलियो प्रमाण दिएको कुराहरू हामी पाउँदछौँ। उसो भए हामीले के सिक्दैछौँ त भन्दाखेरि यूहन्नाले लेखेको पुस्तक चाहिँ 85 देखि 95 मै हो भन्नको लागि चाहिँ के आधार छ त, त्यो आधार हामी सिक्दैछौँ। हामी पापाराइसका बोटबाट बनाइएको जुन कागज, जुन स्ट्रिपमा काटेर समतल थिचेर अनि यसरी प्राचीन इजिप्सियनहरूले, ग्रिकहरूले, रोमीहरूले यसलाई पेपर अथवा डकुमेन्ट लेख्नको लागि प्रयोग गर्थे, जसले ऐतिहासिक समयमा धेरै उद्देश्यहरू पुरा गर्ने फाइबरहरू पनि उत्पादन गर्थ्यो त्यो पापाराइसबाट। अनि पापाराइस भन्नाले पापाराइसको बोट पनि भन्ने बुझिन्छ, अथवा पापाराइस भन्नाले पापाराइसकोमा लेखिएको पापाराइसले बनाएको कागज भन्ने पनि हुन्छ। तर त्यो कागज भनी नठान्नुहोस्, एकदमै बाक्लो चिज चाहिँ नि, बाक्लो त्यो चित्रा जस्तै अथवा मसिनो गरेर बुनेको हुन्छ नि, कतिपय हामी किन्न पाउँछौँ अहिले पनि, एकदम मसिनो नरम खालको तर चित्राले अथवा चोयाले बुनेको हुन्छ। हो त्यस्तो किसिमले चाहिँ कुटेर पिटेर राम्रो बनाएर अलि लेख्न मिल्ने बनाएर चाहिँ बनाउँथे उनीहरूले प्रियजनहरू। ओके, अब फेरि पनि कतिपयलाई के लाग्न सक्छ कि यरूशलेमको विनाश हुनुभन्दा पहिले लेखिएको थियो भन्ने कुराहरू पनि हुन्छ प्रियजनहरू। यरूशलेमको विनाश चाहिँ कहिले भएको थियो त भन्दाखेरि इस्वी 70मा भएको थियो। इस्वी 85 देखि 90 यूहन्नाको सुसमाचार लेख्नको लागि बढी स्वीकार्य समय हो। किनभनेदेखि यूहन्नाले पुस्तक लेख्नुभन्दा अगाडि नै के भएको थियो, यरूशलेमको विनाश भइसकेको थियो। यरूशलेमको विनाश भएको कारणले उनी यरूशलेममा नबसेर चाहिँ के भने अन्त अन्तै बस्ने र उनले गर्दथे प्रियजनहरू। अनि त्यसपछि आएर अनि यसबाट पनि के भने एउटा वेबसाइटले के भन्छ भनेदेखि कतिपय मानिसहरूले त्यस कारणले चाहिँ यरूशलेमको विनाश हुनुभन्दा पहिले लेखिएको हो यूहन्नाको पुस्तक भन्छन्, तर वास्तवमा फेरि इतिहास हेर्दै गर्दाखेरि त्यो कुरा मिल्दैन। किनभने त्यो कुरा किन मिल्दैन भने इतिहासको यरूशलेम विनाश हुने चाहिँ 70 इस्वीसम्म 70मा हो, तर त्यो बेलासम्ममा चाहिँ लेखिएको थिएन।
त्यसैले गर्दाखेरि कहिले लेखियो त भन्दाखेरि सम्भवतः यिनै कुराहरूबाट हामी भन्न सक्दछौँ कि इस्वी सम्मत 85 देखि 95 अथवा 90 को बीचमा यो पुस्तक चाहिँ लेखिएको हुन पर्दछ भन्ने कुराहरू हामीले पाउँदछौँ। त्यसकारण आजको वचनमा हामीले यति कुरा हामी राख्दछौँ कि हामीले यति कुरा हामी प्रष्टसँग बुझिसकेपछि अनि अघिको अब आउने एपिसोडहरूमा हामीलाई बुझ्नलाई गाह्रो पर्दछ प्रियजनहरू। जस्तो कि अब यूहन्नाको पुस्तक किन महत्त्वपूर्ण छ त, अब किन बहुमूल्य छ, यूहन्नाको पुस्तकले किन यूहन्नाको पुस्तकलाई अरू पुस्तकहरूभन्दा पनि ज्यादा मूल्यवान अथवा महत्त्व दिन्छन् त थियोलोजनहरूले, अथवा त्यो बेलामा पनि किन महत्त्व दिएका छन् त, के के कारणहरू छ त भन्ने कुराहरू बुझ्नलाई र अरू त्यसपछिका अध्यायहरूमा प्रवेश गरिसकेपछि त्यसको अर्थहरू बुझ्नको लागि हामीले यो पृष्ठभूमि हामीले जान्नु जरुरी छ। त्यसकारण आज हामीले के जान्यौँ, के सिक्यौँ त भन्दाखेरि प्रभु के भन्छ, प्रभु येशूको के भन्छ, प्रभु यूहन्नाको पुस्तक कसले लेखेको त येशूले प्रेम गर्ने चेला। येशूले प्रेम गर्ने चेला को? यूहन्ना हो। कसरी? अनि त्यो कुरा चाहिँ हामीले व्याख्या गरेर बतायो, प्रेम गर्ने चेला भनेर। अनि यो चाहिँ कसरी उनले लेखेको? अनि क्रिस्चियनहरूले चाहिँ नयाँ पुरानो क्रिस्चियनहरूले यसलाई चाहिँ सर्वसम्मत स्वीकार गरेका। त्यस्तै गरिकन हामीले आज उहाँको लेखेको मिति चाहिँ कहिले त हो त 90देखि 95देखि नै 85देखि 95 को बीचमा। कुन आधारमा? हामीले त्यो आधारको कुरा पनि गर्यौँ प्रियजनहरू। अनि तिनै आधारहरूबाट हामीले आज बुझेका छौँ प्रभु येशूको प्रेम गर्ने चेला। अनि आज हामीले यही कुराहरू फोकस गर्नुपर्दछ कि तपाईँ र मैले पनि, हेर्नुहोस् है, तपाईँ र मैले पनि यदि प्रभु येशूलाई यूहन्नाले जस्तै प्रेम गर्ने चेलाको रूपमा हामी अगाडि बढ्यौँ भने परमेश्वरका धेरै रहस्यको कुराहरू हामी थाहा पाउँछौँ भनेको के यसबाट नि। जस्तो प्रभु येशूलाई प्रेम गर्ने प्रभु येशूले है ले प्रभु येशूले प्रेम गर्ने चेला भनिसकेपछि त उनीहरूको सम्बन्ध त एकदम नङ र मासु जस्तो रहेछ। भनेपछि सम्बन्ध नङ र मासु हुनुको मतलब त प्रभु येशूको बारेमा एकदम आत्मिक रूपमा चाहिँ के भनेदेखि चिनजान रहेछ उनीहरूको, अनि आत्मिक कुराहरू लेखेका रहेछन्। त्यस्तै हामी पनि प्रभु येशूसँग आत्मा टु आत्मा, स्पिरिट टु स्पिरिट हामी चाहिँ के भने विश्वासमा अगाडि बढ्यौँ, उहाँको वचनमा हामी अगाडि एकदम टचिङ भएर एकदम नजिकको सम्बन्ध हामी कायम गऱ्यौँ भने प्रभु येशूका रहस्यका कुराहरू के भन्छ भनेदेखि एकदम भित्री रहस्यको कुराहरू पनि परमेश्वरले हामीलाई देखाउनुहुन्छ। जस्तो भनौँ गीतमा भन्दछ, जसै तिम्रो आराधना गर्छु। आराधना चाहिँ आत्मा र सत्यतामा है, गीत मात्रै होइन, त्यो गीतको कुरा गीतसँग मतलब छैन। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो आराधना नगरिकन मुहारलाई हेर्न सकिन्न है। अब यसबाट बुझ्नुहोस् है कुरा, जसै जसै म आराधना गर्छु नि तिम्रो, तिमी भनेको के हो? एकदम प्रेमसँग भनेको, आफ्नो आदर गर्ने भए तापनि तिमी भनेको चाहिँ एकदम हृदय बगाएर भनेको, एकदम आत्मादेखि नै भनेको। जसै तिम्रो आराधना गर्छु अनि त्यसपछि के गर्छु? तिम्रो मुहारलाई हेर्छु। अनि बल्ल मुहारलाई हेर्न सकिन्छ यूहन्नाले जस्तो, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। अनि त्यसपछि के हुन्छ अनुभव गरेपछि प्रेमको? अनि लागेका चोट र घात हृदयको निको हुन्छ, आत्मा र शरीरको सब रोग निको हुन्छ, आत्मा र शरीरको सब रोग निको हुन्छ। प्रियजनहरू, यसरी यूहन्नाको पुस्तकले भन्दछ, जब हामी उहाँको एकदम आत्मा र सत्यतामा हामी जाँदछौँ, एकदम नजिकमा जाँदछौँ, तब हामी अर्कै भइहाल्दछौँ प्रियजनहरू। हुन्छ, आज तपाईहरुले यो कुरा बुझ्नुभयो कि साँच्चै यूहन्नाको पुस्तक कति महत्त्वपूर्ण छ भनेर अझ हामी हेर्नेछौँ प्रियजनहरू, र यसको कुरा हामी अझ भित्रभित्र गएर कुराकानी गर्नेछौँ। निरन्तर रूपमा तपाईहरुको प्रार्थनाको खाँचो हुँदछ। यो तयारी गर्नमा निकै नै समय लाग्दछ प्रियजनहरू। आत्मामा भरिएर बनाउनु पर्नेछ प्रियजनहरू, प्रार्थना गरेर बनाउनु पर्नेछ प्रियजनहरू।
अनि आज तपाईँले यो पनि बुझ्नुहुनेछ कि जसै तिम्रो आराधना गर्छु अथवा म हुँ येशूको औ येशू मेरो, दुईटैको सम्बन्ध एकदमै नजिकको हुनुपर्ने आवश्यकताको कुराहरू गरेको छ। यसैमा हाम्रो जीवन, तपाईँहरू पनि क्रिस्चियन मात्र नभएर साँच्चै प्रभु येशूसँगको सम्बन्ध एकदमै नजिकको बनाउने कोसिस हामीले आज गर्नुपर्नेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरमा हामी आत्मा र सत्यतामा तपाईँ प्रभुको चरणमा आउँदछौँ। आजदेखि प्रभु यो तपाईँ परमेश्वरका आत्माका कुराहरू बुझ्नको लागि, भित्री रहस्यका कुराहरू बुझ्नको लागि, तपाईँ परमेश्वरका हृदयका कुराहरू बुझ्नको लागि, तपाईँ परमेश्वरका मनका कुराहरू बुझ्नको लागि र त्यसैमा हाम्रो मन र आत्मा मिलाउनको लागि प्रभु आजदेखि हामीले प्रभु यो यूहन्नाको पुस्तकलाई हामीले सुरु गरेका छौँ। प्रभु यो सुरु गर्न सजिलो छ, अन्त्य गर्न धेरै टाइम लाग्छ, गाह्रो छ। तर परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ हरेकलाई तपाईँ परमेश्वरले निर्धक्क भएर, हो परमेश्वर पिता, हो प्रभु, एकदम धैर्य धारणा गरेर परमेश्वर यो वचनहरू सुन्न र आत्मिक लाभ, आत्मिक आशिष लिनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सबैलाई आज प्रभु म प्रार्थना गर्दछु, तपाईँ परमेश्वरसँगको सम्बन्ध प्रभु धर्म परिवर्तनको होइन, तर तपाईँ परमेश्वरको सम्बन्ध नङ र मासुको जस्तो, तपाईँ परमेश्वरसँग जहिले पनि अडेसा लागेको जस्तो, तपाईँ परमेश्वरसँग जहिले पनि भरोसा गरेको जस्तो, यस्तो किसिमको हाम्रो जीवन हुन सकोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आमेन। हुन्छ, आशिषको प्रार्थना मोहन दाईले गरिदिनुहोस्, अनि त्यसपछि हामी प्रार्थनाको विषयमा जानेछौँ। हुन्छ, म्युट खोलेर मोहन दाईले आशिषको प्रार्थना गरिदिनु होला।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता यो हामी प्रत्येक मण्डली परिवारसँग भइरहोस् येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, यो समय वचनको समय यहीँ नै राख्दछु।
जय मसीह,
मोहन दाईलाई धन्यवाद दिन्छु। अब हामी प्रार्थनाको समयमा जानेछौँ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह, गड ब्लेस you.
जय मसीह।